हुन्छ, हामी सुरु गरौँ दोस्रो कक्षालाई पनि। मसिनो अक्षर भएछ, हेर्नै गाह्रो हुन्छ। 10:5 हामीले पढ्यौँ। अनि 6 मा अलिकति हेर्दाखेरि उजाड स्थानमा मरेका इजरायलीहरूको पाप, तिनीहरूले दुष्ट कुराहरूलाई तृष्णा गरे, दुष्ट कुराहरूको तृष्णा गरे। कतिचोटि हामीलाई दुष्ट कुराहरूको तृष्णा बढी लाग्छ, शरीर त्यही चाहन्छ होइन, यो दुष्ट कुराहरूको तृष्णा गरे भनेर यहाँनिर 6 पदले बताएको छ होइन। यसलाई पढ्दाखेरि जस्तो अनि जसरी तिनीहरूले लालसा गरे त्यसरी हामीले चाहिँ खराब कुराहरूको लालसा गर्नु हुँदैन भन्ने विचारले यो कुरा चाहिँ हाम्रो निम्ति उदाहरण भएका छन्। धेरैचोटि उदाहरण उदाहरण भन्ने शब्द यहाँ छ। अनि उनीहरूले चाहिँ तृष्णा गरे र हामीले दुष्ट कुराहरूको तृष्णा नगरौँ जसरी तिनीहरूले तृष्णा गरे। यहाँबाट भन्न खोजेको छ इजरायलीहरूले निरन्तर मिश्रको सुखको तृष्णा गरे होइन। उनीहरूले मोशालाई धेरैचोटि भनेका छन् नि त होइन, किन लिएर आएको हामीलाई, किन त्यहाँ यस्तो थियो। अनि उनीहरूले मिश्रको त्यो सुखको तृष्णा गरे जसलाई तिनीहरूको पुकारको एउटा संक्षेप गरिएको छैन। उनीहरूले एउटा जतिखेर पनि पुकारिरहेको, हामीलाई खानको लागि मासु दिनुहोस्, जुन चाहिँ गन्ती 11 अध्यायमा उनीहरूले भनेका छन्। परमेश्वर तिनीहरूको तृष्णाबाट थकित हुनुभयो, परमेश्वरै थकित हुनुभयो, परमेश्वरले ल्याउनु भएको। उनीहरूले मोशासँग गनगन गरे पनि परमेश्वरसँग गरिरहेका थिए। त्यसैले उहाँले तिनीहरूलाई चाहेको कुरा दिनुभयो, तर मासु तिनीहरूको दाँतको बिचमा हुँदा हुँदै पनि तिनीहरूले फेरि गनगन गरे। मासु त खाइरहेछन्, मुखमा मासु नै च्यापिरहेछ, तैपनि उनीहरूले फेरि गनगन गरे। तिनीहरूलाई महामारीले प्रहार गर्नुभयो त्यसपछि परमेश्वर। इजरायलीहरूले मारिएकाहरूको चिहानको नाम चाहिँ त्यहाँ किब्रोत हटवा राखे। तृष्णाको चिहान भन्ने त्यसको अर्थ हुँदो रहेछ। अनि मारिएकाहरूको जुन चिहान त्यहाँ थियो त्यो चाहिँ एउटा तृष्णाको चिहान भनेर नाम राखे। गन्ती 11:34 पदमा, गन्ती 11:34 पदमा तिनीहरूले मूर्ति पूजामा भाग लिए। गन्ती 11:34 तिनीहरूले मूर्ति पूजामा भाग लिए। पहिलो कोरिन्थी 10:7 क खण्डमा छ। तिनीहरूमध्ये कोही कोही जस्तै मूर्ति पूजक नहो, अनि उनीहरूले सुनको बाछो बनाउनको लागि होइन उनीहरू सबैजना तयार भयो, मूर्ति पूजा थिए। तिनीहरू अनैतिकतामा बाँच्न थाले। मानिसहरू खान र पिउन बसे, उनीहरू खेल्नको लागि उभिए। प्रस्थान 32:19 जब तिनीहरू सुनको बाछोको अगाडि मातेको नाङ्गो नाचमा नाचिरहेका थिए, मातेर नाङ्गो नाचमा नाचिरहेका थिए, तिनीहरू खेल्न उभिए। उनीहरू यौन अनैतिकताको लागि तयार भए। तिनीहरूले परमप्रभुको विरुद्धमा गनगन गरे, गन्ती 21:6 र मोशाको विरुद्धमा गन्ती 16:41-50 र अनज्ञाकारिताको उनीहरू दोषी भए। पहिलो कोरिन्थी 10:10 तिनीहरूमध्ये कोही कोहीले गरे चाहिँ गनगन नगर, त्यही भएर गनगन नगर, विनाशकर्ताद्वारा नष्ट हुनुभन्दा अगाडि तिमीहरू गनगन नगर। तिनीहरूको मूर्तिहरूलाई, मूर्ति पूजालाई तरबारले उहाँले दण्ड दिनुभयो, प्रस्थान 32:28। तिनीहरूको अनैतिकतालाई रोगले दण्ड दियो, गन्ती 25:9 होइन, अनैतिकतालाई रोगले दण्ड दियो, ताडना दियो। तिनीहरूको अनज्ञाकारितालाई सर्पले टोकेर उनीहरू मर्नु पर्यो, गन्ती 21:6। र 20 वर्ष मुनिका मानिसहरू बाहेक सम्पूर्ण पहिलो पुस्तालाई अविश्वासमा न्याय गरियो। हेर्नुहोस् त, विश्वासमा न्याय गरिनुपर्ने ठाउँमा अविश्वासमा न्याय गरियो, उनीहरूको अविश्वासको लागि। 20 वर्षभन्दा मुनिका सबै बाहेकै फेरि 20 वर्षभन्दा मुनिका बाहेक सबैलाई उनीहरूको अविश्वासको निम्ति न्याय गरियो र उनीहरू उजाड स्थानमा मरे। परमेश्वरले भन्नुभयो, यस मरुभूमिमा तिमीहरूका शरीरहरू खस्नेछन्, लोट्नेछन्। तिमीहरूमध्ये 20 वर्ष वा सोभन्दा बढी उमेरका जो जनगणनामा गनिएका थिए र जसले मेरो विरुद्धमा गनगन गरेका थिए तिनीहरू छन्, तिनीहरूमध्ये कोही पनि यस भूमिमा प्रवेश गर्ने छैन। मैले हात उठाएर तिनीहरूलाई वासस्थान बनाउने बाचा गरे। यपुन्नेको छोरा कालेब र नुनको छोरा यहोशू बाहेक कोही पनि यस कुरामा योग्य भएन। परमेश्वरले कालेब र यहोशूको बारेमा भन्नुभयो, तर मेरो सेवक कालेबको आत्मा फरक छ। परमेश्वरलाई थाहा छ नि त हृदय, परमेश्वरले सबैको हृदय जान्नुहुन्छ। त्यसैले परमेश्वरले गवाही दिएर भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दा कि तर मेरो सेवक कालेबको आत्मा फरक छ र उसले मलाई पूर्ण हृदयले पछ्याउँछ। हेर्नुहोस् त, पूर्ण हृदयले पछ्याउँछ। दाउद जसरी पूर्ण हृदयका थिए, दाउदसँग जसरी परमेश्वरको आत्मा हुनुहुन्थ्यो होइन, पुरा हृदयको मानिस, त्यसरी यहाँ यपुन्नेको छोरो दोस्रो चाहिँ कालेब, कालेबलाई परमेश्वरले सबैको सामु भन्दै हुनुहुन्छ, पुरा हृदयले मलाई पछ्याउँछ। त्यसैले म उसलाई त्यो भूमि ल्याउनेछु जहाँ ऊ गएको थियो र यो उसको र उसको सन्तानको लागि सदाको लागि एउटा उत्तराधिकारको रूपमा हुनेछ। गन्ती 14:24, यहोशू 14:8-9। त्यही दियो कालेबलाई चाहिँ छुट्टै हेब्रोन दियो भनेर यहोशूको पुस्तक 14:8-9 बताइएको छ। र सारांशमा पावल यहाँ कोरिन्थीका क्रिस्चियनहरूलाई चेतावनी दिइरहेका छन्, जसले क्रिस्चियन दौड राम्रोसँग सुरु गरेका छन् कि उनीहरूको शरीरलाई अनुशासनमा राख्न। अब त्यही भएर शरीरमा सुरुवात उनीहरूले राम्रो गरेको छन्, अब फेरि तिम्रो अन्तसम्म चाहिँ यो सुरुवातलाई कायम राख्छौ कि राख्दैन, त्यसैले तिमीहरूको शरीरलाई अनुशासनमा राख। तिनीहरू अनैतिकतामा संलग्न हुनुहुँदैन, तिमीहरू अनैतिकतामा संलग्न हुनुहुँदैन, पहिलो कोरिन्थी 6:18। मूर्ति पूजामा संलग्न हुनुहुँदैन, पहिलो कोरिन्थी 10:14, 10:14। अनाज्ञाकारितामा संलग्न हुनुहुँदैन, पहिलो कोरिन्थी 10:9 र 10। र शरीरका अन्य पापहरू ताकि तिनीहरू उत्तराधिकारीको इनामबाट अयोग्य नठहरियो। शरीरका अन्य पापहरू ताकि तिमीहरू उत्तराधिकारीको इनामबाट अयोग्य नठहरियो। यद्यपि तिनीहरूले प्रभुलाई खुसी पार्नु पर्थ्यो, खुसी पार्नु पर्थ्यो। पहिलो कोरिन्थी 1:21 अनुसार अन्य कुराहरूका साथै सुसमाचार प्रचार गरेर र दौडलाई दृढतापूर्वक सिद्ध्याएर उनीहरू के हुनु पर्थ्यो? परमेश्वरलाई खुसी पार्नु पर्थ्यो। परमेश्वरलाई खुसी पार्नको लागि सुसमाचार प्रचार गरेर र दौडलाई दृढतापूर्वक सिद्ध्याएर समाप्त गरेर। आशा छ कुनै दिन हामी पनि भन्न सक्नेछौँ, मैले असल लडाइँ लडेको छु, मैले दौड पुरा गरेको छु। हामीले पनि त्यो भन्ने दिन आओस्। त्यो चाहिँ एउटा भनौँ न आफ्नै गर्वको लागि होइन, तर साँच्चीकै त्यो भन्दै गर्दा अरूले देख्दाखेरि पनि हो यो मान्छेले दौड असल तरिकाले दौडेको र दौड असल तरिकाले सिद्ध्याएको हो भन्ने गरी। र हाम्रो पनि त्यो दिन आओस् त्यसो भन्ने, मैले विश्वासलाई कायम राखेको छु, पावलले भने जस्तो यसै भन्नु छ भने अब उपरान्त मेरो लागि मुकुट राखिएको छ। यसरी चाहिँ हामीले पनि भन्ने समय र त्यो दिन आओस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। तर प्रार्थना मात्रै गरेर होइन, यसलाई कार्यान्वयनमा पनि। मिश्रदेखि कनानसम्मको एउटा टाइपोलोजीलाई हामीले यहाँ हेऱ्यौँ र इजरायलका सन्तानको यात्रा र क्रिस्चियन जीवनको बिचको एउटा सम्बन्ध, एउटा उचित चित्रण चाहिँ यहाँनिर पावलले दिएका थिए होइन। त्यहाँ प्राकृतिक मानिसको विषयमा कुरा गरे उनले, जो गैर क्रिस्चियन हो। हामीलाई थाहा छ मानिसहरू तीन प्रकारको भनेर, प्राकृतिक मानिस जो गैर क्रिस्चियन, त्यसपछि शारीरिक क्रिस्चियन, क्रिस्चियन थियो तर शारीरिक क्रिस्चियन होइन, जसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। त्यसपछि अर्को चाहिँ आत्मिक क्रिस्चियन, आत्मिक क्रिस्चियन। अनि आत्मिक क्रिस्चियन भने अझै भन्नुपर्दा परिपक्व क्रिस्चियन, आत्मिक बाट पनि माथि चाहिँ परिपक्व, जसले चाहिँ परमेश्वरका ठुला ठुला कामहरू गर्न सक्छ, उनीहरू जहिले पनि विश्वासयोग्य हुन सक्छ। र पुरस्कृत क्रिस्चियन मुख्यतया शरीरसँग सङ्घर्ष गर्दछ। मूर्ति पूजा, अनैतिकताको परीक्षा र परमेश्वरसँग गुनासो नगरी मुख्यतया शरीरमाथि विजय प्राप्त गर्दछ। परमेश्वरमा आज्ञाकारिता सहित युद्ध लड्छ, विश्वासद्वारा बाँच्दछ। एउटा पुरस्कृत क्रिस्चियन हो। यो पुरस्कृत व्यक्ति अहिले नै थाहा पाउन सकिन्छ, यो व्यक्तिले पुरस्कार पाउँदैछ, यो व्यक्ति इनाम पाउने योग्यको चालमा हिँडिरहेको छ। अहिले नै हामी एक प्रकारले के गर्न सक्छौँ? मूल्याङ्कन गर्न सक्छौँ उसको विश्वासको, उसको हिँडाइको मूल्याङ्कन गर्न सक्छौँ। त हामीले मूल्याङ्कन गर्ने होइन, तर त्यहाँबाट ओहो भनेर एउटा हामीले देख्न सक्ने गरी त्यो हुन्छ। र प्रस्थान पुस्ता यहोशू कालेब जस्तै विजयी अर्को पुस्ता उजाड स्थानमा भड्कँदै यर्दन पारी प्रतिज्ञा गरिएको भूमिमा उत्तराधिकार प्राप्त गर्न सफल हुन्छ। अनि प्रस्थान 1:1-11 हामीले यी खण्डहरूलाई अहिले नभनौँ। त्यसै गरी नयाँ करारमा पनि त्यस्तै सहस्राब्द होइन, यो राज्यमा चाहिँ आउने राज्य बनाइ चाहिँ ख्रीष्टसँग शासन गर्ने टेबलमा चाहिँ पहिलो कोरिन्थी 2:14 अनि पहिलो कोरिन्थी 3:1-3, रोमी 12:1-22 अनि लुका 22:28-30 यी खण्डहरूमा चाहिँ ख्रीष्टसँग शासन गर्ने कुराहरूको बारेमा चर्चा गर्दछ। र राज्यमा उत्तराधिकार अर्थात् शासन पाउनका लागि केही शर्तहरू छन्, हैन? केही शर्तहरू छन्। अनि जुन चाहिँ पुरानो करारमा पनि त्यहाँ दिएको थियो, त्यसै गरी नयाँ करारमा पनि मत्ती 25:34-40 हामीले हेऱ्यौँ भने केही कुरा छ। मत्ती 25:34-40 सङ्कष्टको समयमा खान र पेय पदार्थ पिएर दाजुभाइहरूको हेरचाह गर्दै, पेय पदार्थ दिएर दाजुभाइहरूको हेरचाह गर्दै आफ्नो उत्तराधिकारलाई कायम राख्नुहोस् भनेर बताइएको छ। हामीले मत्ती 25 अध्याय एकदमै राम्रो उदाहरण हो। के अरे प्रभु हामीले कहिले देख्यौँ र होइन, तिमीहरूले मलाई, म हस्पिटलमा थिएँ, म चाहिँ अभावमा थिएँ, म चाहिँ गरिबीमा, कुन कुन अवस्थामा थिएँ त्यहाँ लेखेको छ नि होइन। अन्त तिमीहरूले मेरो सेवा गरेनौ। कहिले हामीले देख्यौँ र त्यस्तो अवस्थामा? होइन, जसले ती मानिसहरूलाई गरेनौ त्यो मलाई गरेनौ, जसले ती व्यक्तिहरूलाई गर्यो त्यो मलाई नै गर्यो भनेर प्रभुले भन्नुहुन्छ। र गलाती 5:19-21 हेर्छौँ भने पृथ्वीको उत्तराधिकार पाउने कुरामा हाम्रो जीवन चाहिँ पापपूर्ण प्रकृतिका कार्यहरूद्वारा भएर गएको हुनु हुँदैन। यहीँ पनि हामीले केही पाउनको निम्ति चाहिँ यस्तो जीवन हाम्रो भयो भने हामीले पाउन सक्दैनौँ। त्यसै गरी स्वर्गीय राज्यमा अर्थात् परमेश्वरसँग राज्य गर्ने विषयमा चाहिँ यो बिल्कुलै ती कुराहरूबाट हामी अलग भएको परमेश्वर चाहनुहुन्छ। र पहिलो कोरिन्थी 6:9-10 हामीले हेर्दाखेरि चाहिँ थोरै कुरा छ, निम्न चरित्रका कुनै पनि गुणहरू नभएको। कस्तो गुणहरू नभएको भन्दा अनैतिकता, मूर्तिपूजा, व्यभिचार, समलैङ्गिकता, चोरी, लोभ, मादक पदार्थ सेवन वा ठगी गर्ने, यस्तो खालको। अनि एफिसी 5:3-5 भन्छ, राज्यमा उत्तराधिकार हुनको निम्ति निम्नमध्ये कुनै पनि गुणहरू नभएको व्यक्ति चाहिँ हुनु पर्यो भन्ने छ, हैन। अनैतिकता, मूर्तिपूजा, अशुद्धता, लोभ, धेरै कुराहरू। र परमेश्वरको राज्यको उत्तराधिकारी हुनुको अर्थ के हो भन्दा बाइबलमा जब उत्तराधिकारी भन्ने शब्द छ, यो ग्रिक शब्द क्लेरोनोमोसबाट आएको हो। ग्रिक शब्द चाहिँ क्लेरोनोमोस शब्दबाट आएको, अर्थात् यो शब्द चाहिँ उत्तराधिकारीको लागि प्रयोग गरिएको छ। र यो सामान्यतया विश्वासीले आफ्नो उत्तराधिकार वा शासनको इनाम प्राप्त गर्ने सन्दर्भमा यो चलाइएको छ, जुन चाहिँ यहोशू अध्याय 11-24 सँग पनि हामीले हेऱ्यौँ। र उत्तराधिकारी शब्द कसरी प्रयोग गरिएको छ भनेर हेर्न केही खण्ड पढ्नुपर्ने छ अझै, र यो पढेर हामी यसलाई अन्त गर्नेछौँ ल। यो सबै उहाँले दिनुभएको मध्ये केही केहीलाई चाहिँ हामीले कलस्सीको पुस्तक 3:22-24 हेर्न सक्छौँ। कलस्सीको पुस्तक 3 अध्यायको 22-24, दासहरू हो सबै कुरामा पृथ्वीमा आफ्ना मालिकहरूको आज्ञा पालन गर भनेर यहाँ भनिएको छ। बाहिरी हृदयले अर्थात् देखाउनको लागि होइन, बाह्य सेवाले होइन, मानिसलाई खुसी पार्नेहरू जस्तो होइन, तर हृदयको इमान्दारीका साथ प्रभुको डरमा तिमीहरू जे गर्छौ मानिसहरूको लागि होइन तर प्रभुको लागि गरे जस्तै आफ्नो काम हृदयदेखि गर, प्रभुबाट तिमीहरूले उत्तराधिकारको इनाम पाउनेछु भन्ने जानेर तिमीहरूले गर भनेर यो खण्डले बताउँदछ है, बताउँदछ। त्यसो एफिसी 5:3-5 पनि बताउँछ, यसलाई नपढौँ। एफिसी 5:3-5। त्यसपछि गलाती 5:16-21 पनि भन्छ, तर म भन्दछु आत्माद्वारा हिँड, तिमीहरू शरीरको इच्छा पुरा गर्ने छैन है, किनकि शरीरले आत्माको विरुद्धमा आफ्नो इच्छा राख्दछ भनेर गलातीको यो 5:16-21 भनिएको छ।
यी पदहरूको सन्दर्भबाट यो स्पष्ट हुन्छ कि शारीरिक क्रिस्चियनले आफ्नो उत्तराधिकार बिना गुमाउन सक्छ, तर कहिल्यै आफ्नो मुक्ति चाहिँ गुमाउन सक्दैन। अन्तिम निष्कर्ष यही हो, मुक्ति चाहिँ गुमाउन सक्दैन शारीरिक क्रिस्चियनले पनि। र यति भनेर हामी यो 10 अध्यायको 1 देखि 13 पदलाई सिद्ध्याउँदछौँ र हामी 11 अध्यायमा प्रवेश गर्छौँ, कारण बाँकी हामीले हेरिसकेको खण्ड हो। बाँकी 10 अध्यायलाई हामीले 8 अध्यायसँग जोडेर हेरिसकेको हो। अब जाउँ 11 अध्यायमा। 11 अध्यायमा हामी दुईटा कुरा विशेष पाउँछौँ। दुईटा कुराहरू हामी विशेष पाउँछौँ। पहिलो कुरा 1 देखि 16 पदमा छ, होइन? र दोस्रो कुरा चाहिँ 17 देखि बाँकी खण्डमा हामी पाउन सक्छौँ, 34 सम्ममा, 17 देखि 34 सम्ममा पाउन सक्छौँ। र कोरिन्थी चर्चले पावललाई अध्याय 11मा छलफल गरिएका दुई अन्य विषयहरूको परिभाषा दिन आग्रह गर्यो। कोरिन्थीको चर्चले चाहिँ पावललाई चाहिँ यो के हो भन्ने विषयमा नबुझेको कारणले गर्दा चाहिँ यसको विषयमा जवाफ दिनको लागि, यसको विषयमा चाहिँ परिभाषा दिनको लागि चाहिँ आग्रह गरेको छ। पहिलो कोरिन्थी 11 को 1 देखि 16मा पावलले महिलाहरूले शिर ढाक्ने, स्त्रीहरूले शिर ढाक्ने विषयमा बताउँदैछन् र शिक्षा दिँदैछन्, होइन, 1 देखि 16 सम्म चाहिँ। र दोस्रो चाहिँ हामी 17 देखि 34मा चाहिँ प्रभुभोजको महत्त्वको बारेमा कुरा गरेको पाउँछौँ। त पहिलो खण्डमा हामीले हेर्ने हो भने महिलाले शिर ढाक्ने महत्त्वको बारेमा हेर्दा चाहिँ विवाह चाहिँ परमेश्वरले दिनुभएको, विवाह परमेश्वरले दिनुभएको भूमिकाको बारेमा उनको एउटा बुझाइको एउटा प्रतीक यहाँ छ। र हामी सबैलाई सोधिने प्राय प्रश्नमध्ये यस्तो प्रश्न हो कि महिलाहरूले प्रार्थना गर्दा घुम्टो लगाउनुपर्छ? यो क्रिस्चियनहरूले सोध्ने प्रश्न, के साँच्चै महिलाहरूले प्रार्थना गर्दा शिर ढाक्नै पर्छ, घुम्टो हाल्नै पर्छ भन्ने एउटा प्रश्न हो है। र महिलाको शिरमा यो ढाक्ने कुरालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ पावलले विशेष गरी मेरो अनुकरण गर्नेहरू हो जसरी म पनि ख्रीष्टको हुँ भनेर भन्नुहुन्छ। मेरो अनुकरण गर्नेहरू हो जसरी म पनि गर्छु। यो कहाँ लेखिएको छ? 11 अध्यायमै छ। तपाईँलाई थाहा छ? 11 को 1 पदमै छ। यतातिरबाट सुरु गर्छ, मेरो अनुकरण गर जसरी म ख्रीष्टको अनुकरण गर्दछु। अब म तिमीहरूको प्रशंसा गर्छु किनभने तिमीहरू सबै कुरामा, हेर्नुहोस् त यहाँ 2 पदमा, अब हे भाइहरू म तिमीहरूको प्रशंसा गर्दछु किनकि सबै कुराहरूमा तिमीहरूले मलाई सम्झना गर्दछौ र मैले तिमीहरूलाई सबै कुरामा सम्झना, अब यहाँ समस्यामा पनि सम्झना गर्छन् होइन उनीहरूले। त्यसैले यसको उत्तर उनीहरूलाई चाहिएको छ। त्यसैले पावलले यहाँ भूमिका बाँध्दैछन् कि मलाई सबै कुरामा तिमीहरूले सम्झना गर्दछौ र मैले तिमीहरूलाई सुम्पे अनुसार तिमीहरूले ती रीतिहरू पालन गर्दछौ, ती रीतिहरू पालन गर्दछौ। तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। यसको क्रमलाई हेर्नुहोस् त कति राम्रोसँग उनले बुझाउँदैछन्। एकदमै स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। आफ्नो शिर ढाकेर प्रार्थना वा भविष्यवाणी गर्ने हरेक पुरुषले आफ्नो शिरलाई अनादर गर्दछ, तर आफ्नो शिर नढाकिकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ, किनकि यो त उसको केश खौरिएको बराबर हो। किनकि स्त्रीले आफूलाई ढाकिन भने उसको केश पनि खौरियोस्, हेर्नुहोस् त, कत्रियोस्। तर केश कत्राइनु वा खौरिनु स्त्रीका लागि शर्मको कुरा हो भन्ने ऊ ढाकियोस्, ऊ ढाकियोस्। किनकि पुरुषले साँच्चै आफ्नो शिर ढाक्नु हुँदैन, किनकि ऊ चाहिँ परमेश्वरको प्रतिरूप र महिमा हो, तर स्त्री चाहिँ पुरुषको महिमा हो। किनकि पुरुष स्त्रीबाटको होइन, तर स्त्री पुरुषबाटको हो। अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरिएको होइन, तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएको। यही कारणले स्त्रीको शिरमाथि स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ। तरै पनि प्रभुमा न त पुरुष स्त्री बिना हुन्छ, न स्त्री पुरुष बिना हुन्छ। किनकि जसरी स्त्री पुरुषबाट हो, त्यसरी नै पुरुष पनि स्त्रीद्वारा हो, तर सबै कुराहरू परमेश्वरबाटका हुन्। निष्कर्षतिर जाँदैछ। तिमीहरूले आफ्नो बीचमा निर्णय गर, के शिर नढाकिकन परमेश्वरलाई प्रार्थना गर्ने स्त्रीलाई सुहाउँछ र? पुरुषले लामो केश राख्यो भने यो उसका निम्ति शर्मको कुरा हो भन्ने कुरा के प्रकृति आफैले पनि तिमीहरूलाई सिकाउँदैन र? तर स्त्रीले चाहिँ लामो केश राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केश उसलाई घुम्टोको लागि दिएको हो। केश चाहिँ के को लागि दिएको रहेछ? घुम्टोको लागि दिएको। तर कसैले विवाद गर्न चाहन्छ भने उसलाई थाहा होस् कि हाम्रो यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूकै छ। निष्कर्षमा आउँदा त बुझ्ने गरी छ, यहाँसम्म आइपुग्दैनन् मान्छे, अलिकति माथि नै अड्केर ए ढाक्नै पर्ने रहेछ भन्ने नै जान्छ। तर यहाँ आएर अन्तिममा चाहिँ 15 पदमा चाहिँ तर स्त्रीले चाहिँ लामो केश राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केश उसलाई घुम्टोको लागि दिएको हो। भनेपछि सपक्क केश भएको स्त्री नै राम्रो हुँदो रहेछ। अहिले त काटेर होइन थाहै माथि माथि ल्याउने चलन पनि छ। अझै कतिजनाले त पुरै केटै मान्छे चिन्न पनि गाह्रो छ। मूलपानीमा चाहिँ एकजना यो पिपल बोट्ने एउटा पसल छ यहाँ भर्याङमासतिर नि, त्यहाँ गयो भने पाइन्ट पनि लगाएको छ, कपाल पनि केटाकै जस्तो मात्रै छ, ट्याक्कै नै काटेको छ, यसरी यो पनि मिलाएको छ। अनि मान्छे हेऱ्यो भने फेरि होइन, अनि गाह्रो हुन्छ, एकजना त्यस्तै छ। त्यो त एउटा प्रतिनिधि पात्र मात्रै, धेरै ठाउँमा पुरुष स्त्री चिन्न गाह्रो भइसक्ने अवस्था छ। त्यही भएर यहाँ पावलले यो कुरालाई राम्रोसँग बताइरहेका छन्। अब अरू के कुराहरू यहाँ छ हामी यसलाई अलिकति हेरेर आजको क्लासलाई हामी अन्त गर्दैछौँ। सुरुमा नै उनले मेरो अनुकरण गर्नेहरू हौ भनेर बताए। आज क्रिस्चियनहरूमा एउटा प्रश्न चाहिँ अत्यन्तै यो छ होइन, यो ढाक्ने कि नढाक्ने, के हो कसो हो भन्ने विषयमा। र पहिलो कोरिन्थी 11:5 किन प्रार्थना गर्दा वा बोल्दा महिलाले सधैँ आफ्नो टाउकोमा ढाक्नुपर्छ भन्ने सङ्केत गर्छ होइन। 5 पदले, हामीले 5 पद पढिसक्यौँ। तर आफ्नो शिर नढाइकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ, किन यो त उसको केश खौरिएकै बराबर हो भनेर बताइएको छ। त्यसपछि अर्को प्रश्न, के यो आज पनि विशेष रूपमा पालन गर्नुपर्ने चलन हो भनेर भनिएको छ। के ढाक्नै पर्छ भन्ने एउटा कुरा आयो होइन। अनि अर्को चाहिँ यो के विशेष चलन हो, आज पनि यसलाई चलन एउटा के भन्छ एउटा नियमको रूपमा पालन गर्नुपर्छ भन्ने पनि एउटा प्रश्न हो। किनकि केही चर्चहरूले यसलाई पछ्याउँछन् र अरू चर्चहरूले यसलाई पछ्याउँदैनन्। पछ्याउने पनि छन्, जस्ताको तस्तै अक्षर छ, र नपछ्याउने चर्चहरू मण्डलीहरू पनि छन्। र बाइबलका विद्यार्थीहरूको रूपमा हामीले चाहिँ बुझ्नुपर्छ। अब हामी बाइबलका विद्यार्थीहरू हौँ, हामीले बुझ्नुपर्छ कि महिलाको शिर ढाक्नुको आत्मिक महत्त्व के हो बुझ्नु पर्यो। हामीले नयाँ नियमको समयमा यसको सांस्कृतिक महत्त्व र आज हाम्रो लागि यसको प्रयोग पनि बुझ्नु आवश्यक छ। नयाँ नियमको समयमा यसको सांस्कृतिक महत्त्व के थियो? यो पत्र लेख्दै गर्दा कोरिन्थीको चर्चको अवस्था कस्तो थियो हैन, त्यहाँको सांस्कृतिक महत्त्व र आज हाम्रो लागि यसको प्रयोग पनि बुझ्नु आवश्यक छ। र ढाक्नुको आत्मिक महत्त्व चाहिँ पावलले पहिलो कोरिन्थी 11:3 भनेका छन्, तर म चाहन्छु होइन, 3 उनले भने, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। यो क्रमलाई बुझेको यो आत्मिक महत्त्व चाहिँ यो यहाँ छ। शिरलाई अनादर गर्ने कुरा आइरहेको छ र आदर गर्ने र अनादर गर्ने के गर्ने भन्ने कुरा यहाँ आइरहेको छ। प्रकाशद्वारा पावलले हामीलाई बताउँछन् कि पवित्र आत्माको प्रकाशद्वारा परमेश्वरले उहाँलाई महिमा दिनको लागि एउटा यस्तो सेट, यस्तो ढाँचामा हामीलाई सृष्टि गर्नुभएको छ। पुरुष र स्त्रीलाई एउटा यस्तो ढाँचामा सृष्टि गर्नुभएको छ। परमेश्वर पिता ख्रीष्टको शिर हुनुहुन्छ। यद्यपि परमेश्वरको अनन्त पुत्रको रूपमा ख्रीष्ट पितासँग बराबर भए तापनि के हुनुहुन्छ त? उहाँको शिर चाहिँ को हुनुहुन्छ? पिता हुनुहुन्छ। येशूको शिर चाहिँ पिता हुनुहुन्छ, उहाँ बराबर हुनुहुन्छ। फेरि यूहन्ना 10:30 अनुसार बराबर हो, पिता र पुत्र बराबर हो। तैपनि उहाँले स्वेच्छाले आफ्नो मानव अवतारमा अर्थात् मानव भुवाईमा पिताको आत्मिक आवरणको रूपमा आफ्नो जुन मानवीयतामा आफूलाई समर्पण गर्नुभयो। पिताको इच्छा पुरा गर्न येशूले सेवकको भूमिका लिनुभयो, हामीलाई थाहा छ। र यूहन्ना 5:30 येशूले भन्नुभयो, म आफ्नै पहलमा आफ्नै इच्छामा केही गर्दिनँ, किनकि म आफ्नै इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु भनेर पावलले भन्छन्। र परमेश्वरको आज्ञामा समर्पण गर्नु भनेको हीनता अथवा हीन हुनु भन्ने होइन, हीनतालाई जनाउँदैन। उहाँमा समर्पित हुनु, आफूलाई समाहित हुनु भनेको चाहिँ म कमजोर भएँ भन्ने होइन, होइन, कमजोर ठान्छन् कतिले। र समर्पण भनेको एक बराबरले अर्को बराबरलाई स्वेच्छाले समर्पण गर्नु, कति मिठो कुरा होइन? बराबर हो, तर एउटा बराबरले अर्को बराबरलाई स्वेच्छाले समर्पण गर्नु। फिलिपी 2:3 पदले पनि भन्छ होइन, एकले अर्कालाई के गर, श्रेष्ठ ठान। त्यो चाहिँ नम्रतामा गरिने कुरा, नम्रतामा गरिने कुरा हो। येशू ख्रीष्ट नम्र हुनुभयो? अवश्य हुनुभयो। उहाँ पितासँग समान भए तापनि उहाँ चाहिँ पृथ्वीमा आउन राजी हुनुभयो, पठाउनु हुनेको इच्छा पुरा गर्नुभयो। त्यसैले यो शब्दलाई याद गर्नुहोस् कि समर्पण भनेको चाहिँ एक बराबरले अर्को बराबरलाई स्वेच्छाले समर्पण गर्नु हो, ताकि टिममा परमेश्वरको महिमा होस्, एकतामा परमेश्वरको महिमा होस्। किनभने पिता, पुत्र, पवित्र आत्मा एक हुनुहुन्थ्यो। टिममा उहाँहरूले काम गर्नु, समूहमा गर्नुभयो। त्यसै गरी तपाईँ र म पनि जब टिममा हुन्छौँ भनेदेखि चाहिँ हामी परमेश्वरको महिमा गर्न सक्छौँ र त्यसमा कोही ठुलो कोही सानो भन्ने हुँदैन। त्यो चाहिँ जिम्मेवारीको हिसाबमा, कार्यगत हिसाबमा फरक पर्न सक्ने कुरा हो। येशू हाम्रो समर्पणको एउटा उदाहरण हुनुहुन्छ। अत्यन्तै यो चाहिँ रोयल मोडेल चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र ख्रीष्ट हरेक मानिसको शिर र आत्मिक आवरण हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा प्रत्येक विश्वासी मानिसलाई पछ्याउन, आफूलाई त्यहाँ समर्पण गर्न र आज्ञा पालन गर्नको लागि येशू वास्तविक अगुवा हुनुहुन्छ, होइन? हरेक मानिसले यसो गर्नको लागि चाहिँ हेर्नुपर्ने कुरा चाहिँ को त भन्दा येशूलाई। त्यही भएर हाम्रो विश्वास, हाम्रो हिँडाइ चाहिँ येशूमा केन्द्रित हुनु पर्यो, ख्रीष्ट केन्द्रित हुनु पर्यो र मात्रै हामी गर्न सक्छौँ। होइन भने त यो व्यक्तिसँग म यसो झुक्नुपर्ने, यो को हो र भन्ने यस्तो गइहाल्छ। यो चाहिँ शारीरिक कुरा हो, यो चाहिँ संसारको तरिका हो, संसारले त्यही कुरा भन्छ, होइन? त्यसैले ख्रीष्टलाई हेर्ने भने त ओहो ख्रीष्ट, फिलिपी 2 अध्यायले भन्छ नि, उहाँ परमेश्वरको बराबरी हुनु भएर पनि आफूलाई के गर्नुभयो अरे? होच्याउनु भयो, कमाराको रूप धारण गर्नुभयो। त्यसैले गर्दा ख्रीष्ट त्यो उदाहरण हुनुहुन्छ भने हामीले ख्रीष्टलाई हेरेर चाहिँ हामी यो गर्न सक्छौँ। जस्तो प्रत्येक विश्वासीले पछ्याउन, एकअर्कालाई पछ्याउन, समर्पण गर्न, आज्ञा पालन गर्नको लागि येशू चाहिँ वास्तविक अगुवा हुनुहुन्छ। उहाँ हरेक क्रिस्चियनको अनुकरण गर्ने एउटा उदाहरण पनि हुनुहुन्छ, होइन? हामीले गर्नुपर्ने चाहिँ ख्रीष्टको, जसरी पावलले भन्छन्, म मेरो अनुकरण गर जसरी म ख्रीष्टको अनुकरण गर्छु। त्यसो भएको भएर हरेक व्यक्तिले अनुकरण गर्ने एउटा अत्यन्तै राम्रो उदाहरण चाहिँ ख्रीष्ट हुनुहुन्छ। वास्तविक इसाई पतिले आफ्नो पत्नी र छोराछोरीलाई भन्न सक्षम हुनुपर्दछ, म पनि येशूको हुँ, जस्तै मेरो अनुकरण तिमीहरू बन। एउटा पुरुषले यसरी भन्न सक्नुपर्छ, म पनि येशूलाई पछ्याउने मानिस हुँ, येशूको अनुकरण गर्ने मानिस हुँ, तिमीहरूले पनि मेरो अनुकरण गर भनेर एउटा पतिले आफ्नो बालबच्चा श्रीमतीलाई भन्न सक्षम हुनुपर्दछ, भन्न सक्षम हुनुहुन्छ। र अविवाहित एक क्रिस्चियन महिला जो एक क्रिस्चियन पुरुषसँग विवाह गर्न विचार गर्छ, एउटा अविवाहित स्त्रीले एउटा क्रिस्चियन केटासँग, होइन, पुरुषसँग विवाह गर्न विचार गर्छिन् भने उनको प्राथमिक प्रश्न यस्तो हुनुपर्छ, प्राथमिक, अत्यन्तै पहिलो प्राथमिक प्रश्न चाहिँ यस्तो हुनुपर्छ, के म यो मानिसको परमेश्वरसँगको हिँडाइलाई प्रेम, भरोसा र सम्मान गर्छु भनेर प्रश्न गर्नुपर्छ आफूलाई। यो व्यक्तिले जसरी ख्रीष्टलाई पछ्याएको छ, यो व्यक्तिको हिँडाइलाई, परमेश्वरको हिँडाइलाई मैले प्रेम गर्न, भरोसा गर्न र सम्मान गर्न सक्छु? के ऊ घरमा ईश्वरीय आत्मिक अगुवा बन्न गइरहेको छ? मैले छानेको पुरुष चाहिँ के ऊ चाहिँ त्यो घरको एउटा ईश्वरीय अगुवा हो भन्ने एउटा प्रश्न हुनुपर्छ। त्यहाँ कतिको ह्यान्डसम छ, कतिको होइन धनी छ, कतिको पढे लेखेको छ। अहिले त छान्ने तरिका त यस्तै त हुन्छ, तर यस्तो तरिका होइन। यो व्यक्ति के परमेश्वरको डर मान्ने मानिस हो, परमेश्वरसँग हिँड्ने मानिस हो? त्यो व्यक्ति खोज्यो भने अवश्य पनि त्यो घर बिग्रिने छैन।
अविवाहित स्त्रीले सोध्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। पुरुष पति महिला पत्नीको प्रमुख हैन, यो चाहिँ यो भनौँ न, यो चाहिँ प्रमुख प्रश्न चाहिँ यो हुनुपर्छ। अब पुरुषको लागि पनि त्यही हो, मैले विवाह गर्ने स्त्री के साँच्चीकै परमेश्वरसँग हिँडिरहेकी छिन् अथवा परमेश्वरलाई आदर गर्ने हो? यदि परमेश्वरलाई स्त्रीले आदर गर्छिन् भने मलाई पनि आदर गर्छ। पुरुषले पनि परमेश्वरलाई आदर गर्छ भने मलाई पनि माया गर्छ, प्रेम गर्छ। यो चाहिँ हो। र परमेश्वरको योजनामा परमेश्वरले पतिलाई प्रमुख अगुवा र प्रदायक र पत्नीलाई सहयोगी, समर्थक र साथी हुनको लागि सृष्टि गर्नुभयो। यो चाहिँ यही नै हो। यो चाहिँ उत्पत्तिदेखिको क्रम नै यही हो कि परमेश्वरले पुरुषलाई चाहिँ के गर्नुभयो भन्दा, कसरी बनाउनु भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा के हो त, अगुवा हो, एउटा घरको अगुवा हुनसक्छ, भोलि राष्ट्रको अगुवा, समुदायको अगुवा, अनि यसरी नै हुनको लागि बनाउनु भएको छ। र पत्नीलाई चाहिँ उसको सहयोगी हुनको लागि सँगसँगै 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 सहयोग। अगाडिको टायर हिँडेन भने पछाडिको टायर हिँड्छ है, अगाडिको हिँडेपछि पछाडि, न कि पछाडि फेरि तान्यो भने त अगाडि मिल्दैन नि त्यसको, होइन। त्यही भएर कतिचोटि त्यस्तो भएको पनि हामी देख्न सक्छौँ। यो कुरालाई पनि हामीले बुझ्न आवश्यक छ। र यसको मतलब उनी निष्कृष्ट छिन् भन्ने होइन, अथवा उनी चाहिँ एकदमै कमजोर छिन्, केही पनि होइनन् भन्ने होइन। त्यसो त दुईटा चक्काको कुरा गरौँ, चाँडै चक्काको कुरा गरौँ, त्यो कुन चाहिँ चक्का बलियो? त्यसो सबै उत्तिकै हो, तर कुन चाहिँ क्रममा कतापट्टि छ त भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण हो। र उत्पत्ति 2:18 पनि हामी पाउन सक्छौँ, सहयोगी भन्ने शब्द पाउँछौँ कि सहयोगी बनाउनेछु, होइन। परमेश्वरको सहयोगी भएर परमेश्वरको अन्य ठाउँहरूमा स्त्रीहरू प्रयोग गरिन्छन्। पुरुषले परमेश्वरले दिनुभएको सहयोगको रूपमा महिलाको भूमिका बुझेको पावल यहाँ चाहन्छन्। पहिलो कोरिन्थी 11:11-12 उनले भन्छन्। 11-12 के भन्छन् हामीले पढिसक्यौँ, त्यही पनि पढ्नु। तरै पनि प्रभुमा न त पुरुष स्त्री बिना हुन्छ, न त स्त्री पुरुष बिना हुन्छ, किनकि जसरी स्त्री पुरुषबाट हो त्यसरी नै पुरुष पनि स्त्रीबाट हो, र सबै कुराहरू परमेश्वरबाट। स्त्रीबाट पुरुष आयो, फेरि पुरुष स्त्रीबाट आयो भने स्त्री पो विशेष हुनुपर्ने, पुरुष किन विशेष भयो? अनि फेरि यो कुरालाई हेर्दा तर यो सबै कुरामा कोही पनि विशेष होइन, परमेश्वर विशेष हो। परमेश्वरबाट भएका हुन् यो कुरा। परमेश्वर चाहिँ विशेष हुनुहुन्छ हरेक कुराको लागि। अनि यसरी जब हामी बुझ्छौँ भने यसले ठुलो अर्थ राख्छ। परमेश्वरले पुरुष र महिला दुवैलाई सृष्टि गर्नुभयो। पहिलो महिला पुरुषबाट सृष्टि गरिएको थियो, होइन र? पहिलो महिला कोबाट सृष्टि गरियो? फेरि पुरुषबाट। फेरि त्यस पछाडिका पुरुषहरू कोबाट सृष्टि गरिन्छन्? एक हिसाबले भन्दा महिलाबाट आउँछ। भनेपछि तर परमेश्वरबाट भइरहेको छ सबै कुरा चाहिँ परमेश्वरबाट भइरहेको छ। तर त्यस समयदेखि प्रत्येक पुरुष महिलाद्वारा सृष्टि गरिएको छ, किनकि जसरी स्त्री पुरुषबाट उत्पन्न हुन्छ त्यसरी नै पुरुषको पनि स्त्रीद्वारा जन्म हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा सबै थोक परमेश्वरबाट उत्पन्न हुन्छन्। पुरुष र महिलाको भूमिका फरक हुन्छ, तर महत्त्व फरक हुँदैन। भूमिका फरक, महत्त्व चाहिँ फरक होइन। महत्त्व चाहिँ कम र बढी भन्ने होइन, भूमिका चाहिँ बढी र घटी भन्ने हुन्छ। र महिलाहरू संसारमा, चर्चमा र परमेश्वर अगाडि पुरुष बराबर छन्। उहाँले दुवैलाई आफ्नो महिमित उद्देश्यका लागि सृष्टि गर्नुभयो, महिमित उद्देश्यको लागि सृष्टि गर्नुभयो। परमेश्वरले पुरुषलाई अगुवा बन्न आदेश दिनुभएको कारणले गर्दा महिलाहरूले चर्चमा पुरुषहरूको शिक्षक वा पास्टर हुनु हुँदैन। यो चाहिँ त्यो हुनु हुँदैन, महिलाहरू हुनु हुँदैन। यो कुरामा एकदम स्पष्ट छौँ हामी स्पष्ट छौँ, अरू नभए पनि। पुरुषहरूको शिक्षक र पास्टर चाहिँ महिला हुनु हुँदैन। पहिलो तिमोथी 2:12-15 र 3:1-4 यो बताउँछ। पहिलो तिमोथी 2:12-15 र 3:1-4 यो कुरा बताउँछ। यद्यपि तिनीहरू सामान्यतया पुरुषहरूको सबैभन्दा प्रभावशाली अथवा पुरुषहरूलाई सामान्यतया प्रभावशाली बनाउने व्यक्ति चाहिँ महिला हुन सक्छ, हैन। अर्को पनि एउटा भनाइ थियो नि, हैन, पुलपिटमा महिलाहरूले सेवकाई नगरे तापनि, पुलपिटको सेवकाई नगरे तापनि पुरुषहरूलाई पुलपिटसम्म पुर्याउनको लागि चाहिँ उनीहरूको ठुलो हात हुन्छ। पुलपिटसम्म पुर्याउनको लागि ठुलो हात हुन्छ। बच्चा जन्माउने र पालन पोषण गर्ने कामले महिलाहरूलाई पुरुषहरूभन्दा तल्लो दर्जाको कुनै पनि विचारबाट मुक्ति दिन्छ। अनि त्यो ठुलो काम हो, त्यो चाहिँ पुरुषहरूले गर्न सक्ने कुरा होइन र महिलाहरूले सबभन्दा ठुलो काम गर्दैछन्। जसरी पुरुषहरूलाई सिकाउने र पुलपिटको सेवकाई गर्न पास्टर बन्न उनीहरू सक्दैनन्, त्यसै गरी नै त्यो काम गर्न पुरुषहरूले सक्दैन। पहिलो तिमोथी 2:15, महिलाहरू पुरुषहरूभन्दा तल्लो दर्जाको व्यक्तिहरू होइनन्। आमाको रूपमा केटाकेटीहरूलाई तालिम दिने र विकास गर्ने काममा उनीहरूको अद्वितीय र अपरिहार्य भूमिका हुन्छ। अपरिहार्य भूमिका हुन्छ। हेर्नुहोस् त, जो पुरुषहरू बन्दछन्। गर्भधारणदेखि वयस्कताकासम्म एक पुरुष आफ्नी आमामाथि एक अद्वितीय र अद्भुत तरिकाले निर्भर हुन्छ। पुरुषलाई त्यहाँसम्म पुर्याउनको लागि महिलाको हात हुन्छ भन्ने हो। जसरी आमाले त्यो काम गर्छ, त्यो आकार दिन्छ र वयस्कताभरि विवाहित होस् वा अविवाहित, ऊ प्राय स्वीकार गर्ने इच्छुक भन्दा धेरै तरिकाले महिलाहरूमा निर्भर हुन्छन्। विवाहमा पुरुषहरू प्रभुप्रति विश्वासी हुन सक्दैनन्। विवाहमा पुरुषहरू प्रभुप्रति विश्वासी हुन सक्दैनन् जबसम्म तिनीहरू स्वेच्छाले मायालु रूपमा उहाँले दिनुभएको पत्नीप्रति विश्वासी हुँदैन। जब पत्नीप्रति उनीहरू विश्वासिलो हुँदैनन् भने परमेश्वरसँग पनि उनीहरू त्यो हुन सक्दैनन् भन्ने यो पनि उहाँले राख्नुभएको छ। धेरै समय र ठाउँहरूमा विश्वासी महिलाहरूले पुरुषहरूबाट थोरै वा कुनै समर्थन बिना आफ्नो प्रार्थना र सेवाद्वारा चर्चलाई जीवित राखेका छन्। कति ठाउँमा महिलाहरूले यसो पनि गरेका छन्। यदि यो परमेश्वरका चुनिएका महिलाहरू नभएको भए धेरै मिसन क्षेत्रहरू स्थापना हुने थिएन है। प्रत्येक चर्चलाई ईश्वरीय महिलाहरूको आवश्यकता पर्छ। ईश्वरीय महिलाहरू, यदि चर्चमा यी भक्तिले भरिएका स्त्रीहरू, ईश्वरीय चरित्रले भरिएका स्त्रीहरू हुन्छन् भनेदेखि त्यो चर्चमा अवश्य पनि परमेश्वरको काम, मिसन अगाडि बढ्दछ। त्यसो भए महिलाको शिर ढाक्ने बारेमा के विवाद छ? महिलाले शिर ढाक्ने बारेमा के विवाद? पहिलो कुरा, यसमा आत्मिक प्रतीकात्मकता छैन। यो कुरा थोरै भनौँ अब 11:7 पदमा यो आत्मिक प्रतीकात्मकता छ। 7 पद, किनकि पुरुषले साँच्चै आफ्नो शिर ढाक्नु हुँदैन, किनकि ऊ चाहिँ परमेश्वरको प्रतिरूप र महिमा हो, तर स्त्री चाहिँ पुरुषको महिमा हो। भनेपछि एउटा प्रतीकात्मकता छ यहाँनिर। पावलले पहिलो कोरिन्थी 11:8-10 अझै भन्छन्, 8-10 लाई पनि हामी पढौँ कि किनकि पुरुष स्त्रीबाटको होइन, तर स्त्री पुरुषबाटको हो, बाट कि हो। अनि पुरुष स्त्रीका निम्ति सृष्टि गरिएको होइन, तर स्त्री पुरुषका निम्ति सृष्टि गरिएको हो। यही कारणले स्त्रीको शिरमाथि स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनु पर्दछ। यो अधिकारको चिन्ह हुनुपर्दछ। के भन्न खोजेको यो? के भन्न खोजेको हामी यसलाई अलिकति हेरौँ कि यो चाहिँ विशेष गरी छुटिनको लागि, चिनिनको लागि, हैन, चिनिनको लागि, छुट्याइनको लागि पनि यो कुरा भएको छ। किन यस्तो भएको होला त, हैन? पुरुष अब महिलाहरूको जुन कपाल छ, जुन प्रकारको परमेश्वरले जुन बनावट दिनुभएको छ, त्यो र पुरुषको किन फरक? अर्थात् पुरुषहरूले त्यो कपाल राख्दाखेरि कस्तो देखिन्छ होला, हैन? एक प्रकारले कोही अपवाद बाहेक प्राय त पुरुषहरूले कपाल राखेको हामी देख्दैनौँ। अनि यो चाहिँ एउटा यस्तो चिन्ह हो, त्यो माथिबाटको कुरा, स्वर्गदूतको कुरा यहाँनिर ल्याइएको छ, हैन? स्वर्गदूतहरू 10 पदमा, यही कारणले स्त्रीको शिरमाथि स्वर्गदूतहरूले गर्दा यो अधिकारको चिन्ह हुनुपर्छ, यो चिन्ह हुनैपर्छ। यसको मतलब यहाँ कहीँ पनि यसको बारेमा अझै हामी अरू क्लासमा हेर्नेछौँ, अर्को क्लासमा। आजलाई हामी धेरै अगाडि बढ्दैनौँ अब कि साँच्चै भन्ने हो भने यो कुरा चाहिँ विवाद गरिरहनु आवश्यकै छैन। त्यहाँ कुनै अर्को कपडा राख्ने विषयमा यो कुरा गरिएको होइन, ढाक्ने विषय। सायद मलाई लाग्छ यो एउटा परम्परा यसरी पनि चलिआयो होला, यो स्त्रीहरूले चाहिँ आफूभन्दा ठुलो अर्थात् जेठाजु पर्ने अनि अलिक गण्यमान्य आउँदाखेरि चाहिँ कपाल छोड्नु हुँदैन, ढाक्नुपर्छ भन्ने खालको एउटा मान्यता संसारमा पनि राखिएको छ, हैन? कुनै कपडाले, गम्छाले या कुनै कुराले चाहिँ बान्नु अथवा छोप्नु नै राम्रो हो, शिर ढाक्नु नै राम्रो भन्ने। तर त्यो चाहिँ यहाँ कपडाले गर्नुपर्छ भन्न खोजेको होइन। यहाँ दिएको शिक्षामा चाहिँ के हो भनेदेखि त्यो चाहिँ स्पष्ट छ कि स्पष्ट छ स्त्रीहरूले कपाल काट्नु हुँदैन भन्ने कुरा। उनीहरूको लागि अत्यन्तै राम्रो कुरा, परमेश्वरले दिनुभएको कुरा, जो सुहाउँछ, जो अत्यन्तै राम्रो देखिन्छ, अनि त्यो चाहिँ कपाल काटेर होइन, कपाललाई राखेर चाहिँ हुन्छ। चाहे त्यसलाई बाटौँ, चाहे त्यसलाई जसरी राखौँ, यो चाहिँ एउटा शोभा हो, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो भनेर यहाँ बताउन खोजिएको। र यसमा कुनै पनि विवाद गर्नुपर्ने कुरा हामी पाउन सक्दैनौँ। र अरू पास्टरकारले यसमा राख्नुभएका आफ्ना थडहरूलाई हामी हेर्नेछौँ र जे कुरा असल छ, बाइबलीय छ, त्यो कुरालाई हामीले पछ्याउनु जरुरी छ भन्ने कुरालाई हामी चाहिँ अझै थोरै हेरेर प्रभु भोजको सेवा अर्थात् दोस्रो 11 अध्यायको दोस्रो खण्डतर्फ अर्को क्लासमा हामी हेर्नेछौँ। र त्यो बेलाको पृष्ठभूमि अर्थात् त्यो बेलाको कोरिन्थीको अवस्थालाई विचार गर्नको लागि अलिकति पावलले यहाँ जोड दिएको जस्तो देखिन्छ। यसो हेर्दाखेरि चाहिँ कपाल नै उनीहरूको ढाक्ने कुरा भए तापनि फेरि त्योभन्दा पनि ठुलो कुरा चाहिँ, मतलब त्योभन्दा अर्को कुरा चाहिँ त्यो बेलाको परिस्थितिमा चाहिँ जुन स्त्रीहरू त्यहाँ आउँथे चर्चमा, यो हामीलाई सुनेका छौँ, थाहा पनि छ, जो चाहिँ उनीहरू शरीर बेच्ने, वेश्यावृत्ति गर्ने स्त्रीहरू हुन्। उनीहरूलाई चिन्नको लागि त्यो बेलामा के हुन्थ्यो भन्दा उनीहरूले शिर पुरै खौरेका हुन्थे, कपाल खौरेका हुन्थे। त्यसबाट थाहा हुन्थ्यो कि यो चाहिँ के हो त, यो व्यवसाय, यो पेसामा लागेको एउटा स्त्री हो भनेर मानिसहरूलाई ठम्याउन सजिलो हुन्थ्यो। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता स्त्रीहरू जब सुसमाचारलाई सुनेर भनौँ या त उनीहरू कुनै न कुनै तरिकाले मण्डलीभित्र प्रवेश गर्दाखेरि चाहिँ अनि नयाँ जन्म उनीहरूले पाइसके पछाडि चाहिँ उनीहरूले चाहिँ पावलले तिमीहरूले ढाक, ताकि विश्वासीले पनि तिमीहरूलाई यस्तो भन्न नपाओस्, यो व्यक्ति यस्तो थियो, अहिले यस्तो रह्यो भएछ भन्ने खालको कुरा नहोस्, जे होस् देखिँदाखेरि सबै कुरा सौहार्दपूर्ण वातावरण होस् भन्नको खातिरमा पनि त्यतिखेर चाहिँ शिर ढाक्नलाई भनिएको। तर खास भन्यो भने तल आएर उनले भन्छन् कि स्त्रीलाई जुन परमेश्वरले दिनुभएको छ कपाल, त्यो चाहिँ नखौरिनु, यो नै उसलाई ढाक्नको लागि दिएको असल तौली हो या के भन्छ यसलाई, जे भनौँ होइन भन्ने कुरामा गरेको हामी पाउँछौँ। हुन्छ, बाँकी कुरा हामी अर्को क्लासमा, अरू क्लासमा हेर्दै जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, आज हामीलाई सहायता गर्नुभयो हाम्रो अस्वस्थपनाहरूमा, हाम्रो अरू घटिकमीहरूमा, विभिन्न खालको परिस्थितिहरूमा पनि तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, धन्यवाद दिन्छौँ। प्रभु, यो कक्षाहरूमा हामीले जे जति कुराहरू पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 13बाट, त्यस पछाडि 11 अध्यायको पहिलो खण्डबाट हेरेका छौँ र बाँकी कुराहरूलाई क्रमशः हामी अगाडि बढाउनेछौँ। सहायता गर्नुहोस्। र प्रभु, हामीलाई कोरिन्थीको पुस्तक हामीले सिकेका हेरेका कुराहरू अनुसार वर्तमान संसारमा हामी कसरी जिउन सक्छौँ र कसरी हामी तपाईँको असल गवाही बन्न सक्छौँ, कसरी मानिसहरूको अन्यलताहरूलाई, प्रश्नहरूलाई हामी उत्तर दिन सक्छौँ र समाधानतर्फ जान सक्छौँ, यो कुराहरूमा डोर्याउनु सहायता गर्नुहोस् भन्दै अब हामी छुट्दछौँ। आज गर्नुभएको सबै कुराको लागि फेरि पनि धन्यवाद दिँदै हाम्रा हरेक गतिविधिहरूमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा, स्वास्थ्यमा, सेवकाईमा, सबै कुरामा आशिष दिनुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम। आमेन। आमेन।